सबैमा नमस्कार छ। आज यो फोटो साह्रै नै भाइरल छ फेसबुकमा, धेरै नै। फेसबुकदेखि लिएर टिकटक, युट्युब, सामाजिक सञ्जालमा यो फोटो भाइरल छ। नेपालमा सुरु हुन लागिरहेको 5वटा T20, त्यही पनि दुई पटकको विश्व विजेता वेस्ट इन्डिजको टिमसँग, वेस्ट इन्डिज टिमको खेलाडीहरूको सामान लगेज बोक्ने यो गाडी हेरेर पनि थाहा हुन्छ क्या हाम्रो नेपालमा क्रिकेटको अनि त्यहाँको अवस्था के छ। यो क्रिकेट एसोसिएसन अफ नेपाल यो के गरेको थ्याट, लाज लाग्नुपर्ने विषय होइन। हाम्रो नेपाली टिम सानो टिम हो। एसिया कप खेल्न पाकिस्तानमा जाँदा कस्तो राम्रो सेफ्टी भयो, कति राम्रो सुविधा दियो त्यहाँको पाकिस्तानको क्रिकेट बोर्डले। त्यसपछि श्रीलङ्का गयो, श्रीलङ्कामा नि कति राम्रो स्वागत सत्कार भयो होइन। त्यसपछि अस्ति भर्खर इन्डियाको बडोदा र गुजरात भन्ने सिटीमा गयो, त्यहाँ पनि त्यति नै मजाले स्वागत भयो। हेर्नु त हाम्रो देशमा यो के भएको यो खेलाडीप्रति, यो हेर्नु त यो गाडी के हो यो, what is this यार, अलि लाज लाग्नुपर्ने होइन। त्यत्रो क्रेज छ यार क्रिकेटमा। तपाईँको क्रिकेट हेर्न गएका मान्छेबाटै उठ्ने पैसा कति हुन्छ हुन्छ सबैले गोजीमा मात्रै हाल्छ नि क्या। अलिकति राम्रो खालको गाडी ल्याउनु पर्दैन, के हो यस्तो थोतारे खटारे गाडी ल्याएको? खेलाडीलाई सम्मान गर्न आउँदैन। त्यही पनि दुई पटकको विश्व च्याम्पियन खेलाडी, टेस्ट राष्ट्र जस्तो वेस्ट इन्डिज जस्तो टिमलाई स्वागत गरेको हाम्रो नेपालको एउटा हाम्रो क्रिकेट एसोसिएसन अफ नेपाल, लाजमर्दो विषय यार। के भन्नु र खै, धोका दिनेलाई के भनौँ र खै भन् जस्तो। थट, हामीलाई कति सम्मान गर्छन् विश्वमा, खोइ उनीहरूलाई यो यही कारणले गर्दा हो क्या ठुला ठुला टेस्ट राष्ट्रहरू नेपालमा आएर सिरिज खेल्न नमानेको। हेर्नु त अवस्था कस्तो छ त्यस्ता खेलाडीलाई। ल हेर्नु गाडी, सुँगुर बोक्ने जस्तो गाडी छ है गाँठ्यो, बाख्रा बोक्ने जस्तो गाडी छ, गाईबस्तु बोक्ने जस्तो गाडी छ। अलिक गतिलो खालको गाडी, माइक्रोसाइकल, भ्यान स्यान अलिक राम्रो खालको ल्याउनु पर्दैन खेलाडीको लागि? बेजतीहरू, थुक्क साला चुतियाहरू।